जब सबैको आँखा छलेर चोरबाटोबाट सांसद र सचिव मिलेर संसदबाट गलत नीति पारित गराउँछन् भने तपाईँ त्यसको दोष कसलाई दिनुहुन्छ? नपढीकन हस्ताक्षर गरिदिने सांसदलाई कि बाहिर एउटा कुरा गर्ने र भित्र अर्कै नीति पारित गराउने जिम्मेवारीमा रहेका सांसद र सरकारी कर्मचारीलाई?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अहिले सांसद रामहरि खतिवडा र मुख्य सचिव एकनारायण अर्यालको मिलोमतोमा भएको त्यस्तै एउटा बदमासी सार्वजनिक भएको छ। म आज त्यही बदमासीमाथि चर्चा गर्न गइरहेको छु। सरकारी कर्मचारीलाई नियमन गर्न सरकारले निजामती सेवा सम्बन्धी ऐन संसदमा पेश गरेको थियो। विधेयकमा कर्मचारीले अवकाश पाएको 2 वर्षसम्म सरकारी सेवामा नियुक्ति लिन नपाइने व्यवस्था गरिएको थियो, जसलाई कुलिङ पिरियड भनिएको हो। अहिलेसम्म सरकारी सेवाबाट अवकाश पाउनासाथ उच्च पदस्थ कर्मचारीलाई विभिन्न संवैधानिक लगायतका सरकारी सेवामा नियुक्ति दिँदै आइरहेको थियो। खाइपाई आएको यस्तो प्रावधान हटाउन विधेयकमा व्यवस्था गरिएपछि उच्च पदस्थ कर्मचारीहरू यो हटाउन सांसदलाई दबाब दिन थाले। यो प्रावधान हटाउन मुख्य सचिवको नेतृत्वमा सचिवहरू शीर्ष नेताहरूको दैलो दैलो चहार्दै हिँडे। तिनको यस्तो दौडधुपको जनस्तरबाटै निकै विरोध भयो। दबाब यति बढ्यो कि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा दफाबार छलफलका क्रममा यो व्यवस्था राख्नुपर्छ भन्नेमा धेरै सांसदहरू एकमत भए र त्यो दफा नहटाउने गरी सांसदहरूले विधेयकमा हस्ताक्षर गरे। तर विधेयक पारित भएर आएपछि सबैलाई छक्क पार्ने गरी त्यसमा थपथाप गरिएको थियो। कुलिङ पिरियड सम्बन्धी व्यवस्थालाई घुमाउरो पारामा यथावत राखिएको छ। निजामती सेवा ऐनको दफा 82 को उपदफा 4 मा कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा भनिएको छ, निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन। यहाँसम्म ठिकै छ, छेडछाड गरिएको छैन। तर सोही दफाको उपदफा 5 मा भनिएको छ, संवैधानिक कूटनीतिक नियुक्ति तथा सरकारले गर्ने अन्य नियुक्ति बाहेकका पदमा नियुक्ति लिन नमिल्ने। यो प्रावधानपछि थपिएको भनिँदैछ। अहिलेको बहस यही प्रावधानमाथि भइरहेको छ, किनकि सरकारले नियुक्ति गर्ने भनेकै संवैधानिक, कूटनीतिक र अन्य नियुक्तिहरूमा हो। थपिएको यो प्रावधानले घुमाई फिराई कुलिङ पिरियडलाई निष्क्रिय बनाई सरकारी कर्मचारीलाई नियुक्ति दिने बाटो खोलिदिएको भनिँदैछ। सांसदहरूमाथि प्रश्न उठेपछि तिनले पढ्दै नपढिकन विधेयक पास गरेको तर्क पनि गरिँदैछ। यस्तो बदमासी कोबाट भयो? कर्मचारीहरूको दबावमा, राज्य व्यवस्था सभापति रामहरि खतिवडा कि सांसदहरूबाट? तर के खतिवडा र सांसदहरूले सरकारमा आसीन दलका शीर्ष नेतृत्वको इसारा नपाइकन यत्रो बदमासी गरे होलान् त? अहिले बहस यसैमाथि भइरहेको छ। यो बदमासीको चौतर्फी विरोध भइरहेको छ। प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले विरोध जनाएको छ। विपक्षी मात्र नभई काङ्ग्रेस भित्रैबाट शेखर कोइरालाले नै यस्तो बदमासीको विरोध गरेका छन्। कोइरालाले फेसबुकमा लेखेका छन्, सर्वसम्मतबाट संसदमा पेश भएको निजामती सेवा विधेयक अनाधिकृत रूपमा परिवर्तन गराइनु कुनै सामान्य घटना नभई देश र जनताप्रति गरिएको घोर अपराध र सार्वभौम संसदप्रति गरिएको अपमान हो। सभापति खतिवडा भने आफूले कमजोरी गरेको भए कारबाही भोग्न तयार भएको भन्दै प्रतिवादमा उत्रेका छन्। यो कमजोरी राष्ट्रिय सभालाई सच्याउन अपिल गरेका छन्। जिन्दगीभर सरकारी नोकरी गरेका उच्च पदस्थ कर्मचारीहरूमा विभिन्न देशमा राजदूत र संवैधानिक निकायमा नियुक्ति खाने लोभ यति बढेछ कि तिनले लाज शरम पचाएर खुल्लम खुल्ला विधेयकमै छेडखानी गराउन भ्याएका छन्। यो प्रकरणले सरकारी कर्मचारीले नेताहरूको सहयोगमा कतिसम्म बदमासी गर्दा रहेछन् भन्ने प्रष्ट देखाएको छ। तिनले 2 वर्ष आराम गरेर धैर्य गर्न सकेनन्। लोकले देख्ने गरी बदमासी गरेर के गर्न सक्छन् गर भने। तपाईले नयाँ मान्छे सरकारी नियुक्तिमा आउनबाट रोक्ने सरकारी कर्मचारीको यस्तो बदमासीलाई कसरी हेर्नुभएको छ? लेख्नुहोला। कुलिङ पिरियड सम्बन्धी मेरो टिप्पणी तलको लिङ्कमा छ, त्यो पनि पढ्न सक्नुहुनेछ। धन्यवाद।